उहाँको समयमा सृष्टि गर्नुभयो। सबै कुरो उहाँद्वारा बनिए, उहाँ बाहेक हुन आएका कुनै कुरा पनि उहाँदेखि बाहेक बनिएनन्। त्यो भन्दै गर्दा म के भन्न चाहन्छु भने उहाँले तीनवटा कुरालाई विशेष गरी सृष्टि गर्नुभएको, मोटमा भन्दाखेरि तीनवटा कुरालाई उहाँले सृष्टि गर्नुभयो। He created time. परमेश्वरले समयलाई सृष्टि गर्नुभयो। परमेश्वरले कसलाई सृष्टि गर्नुभयो? समयलाई सृष्टि गर्नुभयो। यसकारण समयलाई सङ्केत दिनको निम्ति, समयलाई अध्ययन गर्नको निम्ति, समय देखाउनको निम्ति उहाँले आकाशमा घाम, जुन अनि ताराहरू राखिदिनु भयो, जसलाई हेरिकन आजको दिन पनि हामी समयलाई भन्छौँ, एक दिन, पहिलो दिन भयो, दोस्रो दिन, तेस्रो दिन भनिकन हामी यो समयको एउटा प्रभावभित्र संसार पसिआएका छौँ। परमेश्वरले समयलाई सृष्टि गर्नुभयो। परमेश्वरले ठाउँलाई सृष्टि गर्नुभयो, अर्थात् हामी भन्छौँ He created space. परमेश्वरले स्पेसलाई पनि सृष्टि गर्नुभयो। स्पेसलाई परमेश्वरले के गर्नुभयो? सृष्टि गर्नुभयो। परमेश्वरले ठाउँलाई बनाउनु भयो। अनि तेस्रो कुरा परमेश्वरले वस्तुलाई बनाउनु भयो, म्याटर। He created matter. अनि परमेश्वरले स्पेस, टाइम अनि म्याटरलाई, ठाउँ, समय अनि वस्तुलाई परमप्रभु परमेश्वरले सृष्टि गर्नुभयो। यी सबै परमेश्वरको हातद्वारा बनाइएका कुराहरू हुन्। उहाँ बोल्नुभयो अनि ती कुराहरू हुन आए। त्यसले गर्दा परमेश्वरलाई समयले पनि छेक्दैन, परमेश्वरलाई वस्तुले पनि छेक्दैन, परमेश्वरलाई दूरीले पनि छेक्दैन। त्यसले गर्दा हाम्रो परमेश्वर चाहिँ सर्वव्यापी हुनुहुन्छ। आमेन, आमेन। हाम्रो परमेश्वर सर्वव्यापी। उहाँ यस गरी अमेरिकामा पनि हुन सक्नुहुन्छ, उहाँ यस गरी हाम्रो सिक्किमको याङगाङमा पनि हुन सक्नुहुन्छ। हालेलुया। उहाँ पृथ्वीको पल्लो छेउदेखि अल्लो छेउमा एकै समानमा हुन सक्नुहुन्छ। हाम्रो परमेश्वर सर्वव्यापी। उहाँ ब्रह्माण्डको एउटा कुना। अब हामी त पहिला त ब्रह्माण्ड मात्रै भनेर पढ्थ्यौँ। There is one universe भनेर हामीले स्कुलमा पढेका हौँ। There is one universe. अनि त्यो युनिभर्सलाई चाहिँ हामी के भन्थ्यौँ? हजुर, के भन्थ्यौँ? हजुर, हामी एउटा युनिभर्स भन्थ्यौँ, एउटा ब्रह्माण्ड भनिकन हामीले भन्थ्यौँ। अनि ब्रह्माण्डभित्र थुप्रो ग्यालेक्सीहरू छ, जस्तै आकाशगङ्गाहरू छन्। अनि आकाशगङ्गाहरूभित्र सिस्टमहरू छ, त्यहाँभित्र ग्रह छ, ग्रहभित्र ग्रह छन् अनि ताराहरू छन्, नक्षत्रहरू छन् भनिकन हामीले अध्ययन गरेको। तर हालैमा साइन्टिस्टहरूले के भन्यो भने ब्रह्माण्ड एउटा मात्रै छैन रहेछ, बहु ब्रह्माण्ड रहेछ, हजारौँ करोडौँ ब्रह्माण्डहरू रहेछन्। अनि यो ब्रह्माण्डहरू चाहिँ बढेको बढेकै बढेको बढेकै बढेको बढेकै हुर्केको हुर्केकै बढ्दै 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 गइराखेको छ। जसरी तपाईँले पानीको तलाबमा, शान्त बसेको पानीको तलाबमा तपाईँले टक्क ढुङ्गा हान्नुभयो भने त्यो पानीको तरङ्ग बढ्दै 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 जान्छ नि, त्यसरी नै ब्रह्माण्ड बढेको बढेकै बढेको बढेकै बढेको बढेकै छ। हेर्नुहोस् है। अनि वैज्ञानिकहरूले के भन्छ भने एक सेकेन्डमा चाहिँ उनीहरूले जानेको ब्रह्माण्ड, पहिला एउटै ब्रह्माण्ड थियो, एक सेकेन्डमा दुईवटा नयाँ ताराहरू अनि नयाँ ग्रहहरू जन्मिन्छ उनीहरूले भन्थे। तर अहिले बहु ब्रह्माण्डको हिसाबमा हो भने 2 सेकेन्डमा त हजारौँ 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 ताराहरू अनि ग्रहहरू जन्मिन्छ। त्यसले गर्दा तपाईँ अनि मलाई बस्ने ठाउँको कमी हुँदैन। उहाँको ग्रह ओभर पपुलेटेड कहिले पनि हुँदैन। हेर्नुहोस् है, उहाँको ग्रहमा सबैको लागि ठाउँ छ। आमेन, आमेन। त्यसले गर्दा परमेश्वर सर्वव्यापी हुनुहुन्छ। दोस्रो कुरा, परमेश्वर समयदेखि बाहिर हुनुहुन्छ। परमेश्वरले समय सृष्टि गर्नुभएको हो। त्यसले गर्दा समयले परमेश्वरलाई कहिले पनि अड्काएर राख्न सक्दैन। He is beyond time. त्यसले गर्दा He is omnipresent. आमेन, आमेन। हाम्रो परमेश्वर समयदेखि।
बाहिर हुनुहुन्छ। सृष्टिकर्ता जहिले पनि सृष्टिदेखि माथि हुन्छ। सृष्टिकर्तालाई सृष्टिले कहिले पनि कन्ट्रोल गरेर वा वशमा राख्नु सक्दैन। अनि उहाँ वस्तुदेखि पनि माथि हुनुहुन्छ, किनभने हुन आएका सबै कुरा उहाँद्वारा नै सृष्टि भए। तपाईँले बाइबलमा हेर्नु भने यसकारण त उहाँले पानीलाई दाखमद्य बनाउन सक्नुहुन्छ। दुईवटा माछा र पाँचवटा रोटीले उहाँले 5000 मान्छेलाई खुवाउन सक्नुहुन्छ। उहाँलाई वस्तु भन्ने कुरा केही जस्तो पनि होइन, किनभने उहाँ वस्तुदेखि माथि हुनुहुन्छ। हालेलुया, हालेलुया। त्यसले गर्दा म एउटा ठाउँमा आएर फेरि दोहोऱ्याउन चाहन्छु, हाम्रो परमेश्वर समयदेखि बाहिर हुनुहुन्छ। समयले परमेश्वरलाई रोक्न सक्दैन। परमेश्वरले चाहनुभयो भने समयलाई उलट पुलट गरिदिनु सक्नुहुन्छ। उहाँको निम्ति एक दिन चाहिँ 1000 वर्ष जस्तो हो, 1000 वर्ष चाहिँ एक दिन जस्तो हो। बाइबल धर्मशास्त्रले यसै भनेको छ, हो कि होइन? हजुर हो। यसकारण परमेश्वर समयदेखि बाहिर हुनुहुन्छ। यसकारण नि बाइबलमा परमेश्वरको लागि कहिले पनि हिजो छैन। There is no yesterday with God. परमेश्वर हिजोको परमेश्वर हुनुहुन्न, किनभने परमेश्वरसँग हिजो छैन। यसकारण उहाँले जब तपाईँको पाप अनि अपराधलाई क्षमा गर्नुहुन्छ, उहाँले कहिले पनि नसम्झिने गरी त्यसलाई बिर्सनु सक्नुहुन्छ, किनभने परमेश्वरसँग भोलि हिजो छैन। आमेन, आमेन। यसकारण बाइबलले भन्छ, पूर्वदेखि पश्चिम जति टाढो छ म तेरो अधर्मलाई त्यति नै टाढो फ्याँकिदिनेछु अनि त्यसको कहिले सम्झना गर्ने छुइनँ। आमेन। अघिको समयसम्म तपाईँको जीवन कस्तो थियो मलाई थाहा छैन, तर यदि तपाईँको जीवन पाप अनि अधर्ममा थियो भने तपाईँले यसै घडी क्षमा माग्दै हुनुहुन्छ भने नि तपाईँलाई परमेश्वरले कहिले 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 नसम्झिने गरी तपाईँको पापहरूलाई परमेश्वरले फ्याँकिसक्नु भएको छ। तपाईँलाई परमेश्वरले नयाँ देख्दै हुनुहुन्छ। तपाईँलाई परमेश्वरले शुद्ध देख्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वरको अगाडि भोलि पनि छैन फेरि। Our God doesn't have tomorrow. भोलि गर्छु भनेर परमेश्वरले कहिले पनि पर्खनुहुन्न। बाइबलले भन्छ उहाँले अगाडि नै अन्तिम दिनका घटनाहरू देखिसक्नु भएको छ। हाम्रो परमेश्वरको लागि चाहिँ भोलि छैन, हाम्रो मान्छेको लागि भोलि छ, छ कि छैन हजुर? अनि उमेर पनि हाम्रो लागि छोटो छ, तोकिदिएको छ। त्यसले गर्दा त यो 70-80 वर्षको उमेरमा यो पनि गर्नुपर्ने, त्यो पनि गर्नुपर्ने, पढ्नु पनि पर्ने, हुर्किनु पनि पर्ने, गर्लफ्रेन्ड पनि बनाउनु पर्ने, बोयफ्रेन्ड पनि बनाउनु पर्ने, त्यति मात्रै कहाँ हो र, बिहा गर्नुपर्ने फेरि। हजुर, गर्लफ्रेन्ड र बोयफ्रेन्डलाई स्टडी पनि गर्नुपर्ने अरे आजकल त। आमामामा, अध्ययन गर्नुपर्ने, कम्प्याटिबल छ कि छैन, हजुर, कम्प्याटिबल छ कि छैन अध्ययन पनि गर्नुपर्ने। त्यसपछि बिहा गरेर नानी जन्माएर फेरि के गर्नुपर्ने, काम धन्दा गर्नुपर्ने, घर बनाउनु पर्ने, गाडी किन्नुपर्ने, जमिन किन्नुपर्ने, यति धाउ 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 छ। अनि हामी के भन्छौँ, भोलिको दिनमा गर्छु, भोलिको दिनमा गर्छु। अनि यो भर्सलाई तपाईँले पढ्दै गर्नुभयो भने परमप्रभु परमेश्वरले सबै कुरोलाई उहाँको समयमा सुन्दर बनाउनु भएको छ। हामी धेरैपल्ट सान्त्वना दिनको निम्ति यो भर्सलाई प्रयोग गर्छौँ। प्रार्थना गर्छौँ गर्छौँ, उत्तर आउँदैन, अनि परमेश्वरको समय होला। हजुर हो, पास्टर बाबुहरू तपाईँहरूले धेरैपल्ट यो भर्स चलाउनुहुन्छ। कसैको गर्लफ्रेन्ड कसैले खोसेर लगिदिन्छ, वा बोयफ्रेन्ड कसैले खोसेर लगिदिन्छ, नरु, परमेश्वरको समय छ। हजुर, परमेश्वरको समय छ, नरु, परमेश्वरको समय आउँदैछ। तेरो जीवनमा समय आएको थिएन होला। हेर्नुहोस् है, काम गर्दा काम, नोकरीको लागि प्रार्थना गर्छौँ, नोकरी पाउँदैनौँ, अरूले सबैले लगिदिन्छ नोकरी, तपाईँ निराश हुनुहुन्छ। तपाईँको छेउको मान्छेले के भन्छ, परमेश्वरको समय छ तैँले नोकरी पाउने। धेरैपल्ट हामी यो भर्सलाई नि सान्त्वनाको निम्ति हामी प्रयोग गर्छौँ, एकअर्कालाई थमथमाउनुको निम्ति हामी प्रयोग गर्छौँ। तर वास्तवमा यहाँ के लेखिएको छ भने नि, उहाँले परमप्रभुले आफ्नो समयमा सबै कुरा सुन्दर बनाउनु भएको छ। परमेश्वरमा हिजो पनि छैन, परमेश्वरमा भोलि पनि छैन, परमेश्वरमा केवल छ अहिले।
परमेश्वर अहिलेको परमेश्वर हुन्छ। यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ। पुरानो कुरो बितेर गए, हेर सबै नयाँ भएको छ। आमेन, आमेन। त्यसले गर्दा नि परमेश्वरले अहिले बुझ्नुहुन्छ। परमेश्वरको लागि नि अहिले क्रिस्चियन जीवनको यात्रा सुरु हुन्छ अहिले। हालेलुया, हालेलुया। चङ्गाई कहिले पाउने? अहिले। छुटकारा कहिले पाउने? अहिले। परमेश्वरको अनुग्रहमा कहिले फर्किने? अहिले। पाप क्षमा कहिले पाउने? अहिले। जीवन कहिले जिउने? अहिले। प्रभुसँग कहिले गाँसिने? अहिले। भोलि समय छैन। There is no tomorrow. बाइबलमा भोलिको समय नै छैन, जे छ अहिले छ। बाइबलले के भन्छ भने आजको दिन तिमीहरूले उहाँको आवाज सुन्यौ भने, यशैया 46:9 अनि 10 पदले यसो भन्छ, पुरानो कुरोहरू कसैले पढिदिनुहोस् त। I want somebody to help me. एउटा माइक्रोफोन दिनुहोस् त उहाँहरूलाई पनि। यशैया 46:9 अनि 10 पद। वातावरण बाइबलमा भिन्दै लेखेको छन्, अप्ठ्यारो हुन्छ फेरि। हजुर, याङगाङको बाइबल पढिदिनुहोस् त, याङगाङ भर्सन बाइबल सुन्नु है, हामी के भन्छ। लु तिनै बसेरै पढ्नु परै लगिदिनु माइक्रोफोन पुग्दैन बिचरा, कहिलेसम्म उभिएर पढिबस्नु फेरि थुप्रो भर्स पो छ त।
अघि अघिका पुराना कुराहरूलाई सम्झ, म परमेश्वर
सम्झ, सम्झ भनेको छैन हौ, सम्झ छ?
सम्झ।
ओके,
म परमेश्वर हुँ र अरू कोही छैन। म परमेश्वर हुँ, म जस्तै अरू कोही छैन। 10। आदिदेखि अन्तसम्मको र प्राचीन समयदेखि हुन आउने समयसम्मको जानकारी म दिन्छु। म भन्छु, मेरो अभिप्राय ठहर्नेछ र मैले चाहेको सबै पुरा गर्नेछु।
आमेन। परमेश्वरले सुरुमा नै अन्तका कुराहरूको के गर्नुहुन्छ? समय तालिकालाई देख्नु भएको छ। हालेलुया, हालेलुया। त्यसले गर्दा महिमा कहिलेको लागि? अहिलेको लागि। आमेन। इजरायलीहरूले भोलिको लागि मन्नालाई बटुले। परमेश्वरले भन्नुभएको थियो आजको मन्ना तिमीहरूको लागि आजको लागि हो, भोलिको लागि मन्ना नबटुल्नु। तर इजरायलीहरूले बटुले, कतिजनाले भने भोलि आएन भने अनि मन्ना बटुले, तर भोलि बिहान हेर्दाखेरि त मन्नामा सबै किरा लागेको रहेछ। त्यहाँबाट हामी एउटा स्पिरिचुअल प्रिन्सिपल, एउटा आत्मिकी सत्यतालाई हामी के बुझ्छौँ भने नि, परमेश्वरकोमा उपस्थितिमा भोलि छैन, परमेश्वरको लागि आज छ। आमेन, हालेलुया। भजन सङ्ग्रह 95 को 7 अनि 8 पद, भजन सङ्ग्रह 95 को 7 अनि 8 पद, आजको दिन तिमीहरूले उहाँको आवाज सुन्यौ भने, कहिले? आज भन्नुहोस् त, आज तिमीहरूले उहाँको आवाज सुन्यौ भने, आमेन। उहाँको आवाज सुन्नुपर्ने दिन कहिले हो? आज हो। अनुग्रहमा फर्किनु पर्ने दिन आज हो। चङ्गाई पाउनु पर्ने दिन आज हो। हालेलुया, हालेलुया। म यो भन्दै गर्दा नि परमेश्वरले तपाईँ धेरैजनालाई निको पार्न चाहँदै हुनुहुन्छ। तपाईँको जीवनको नि ऋतु अहिले आएको छ। हालेलुया, हालेलुया। यस कारणले परमेश्वरमा भोलि नभएको कारणले गर्दा छोरा बसिदियो, तिमीलाई साह्रो दुःख भयो हुन्छ। यो माइक्रोफोन अलिकति लामो गरिदिनु भएको चाहिँ राम्रो हुन्थ्यो। यसो गरौँ, यहाँ तल ऊ छोरा तिमी यता आऊ, तिमी तल जाऊ। पढ्नु पऱ्यो भने तलबाट पढ्नु। हो, त्यसो गर्दा सजिलो हुन्छ। ओके, ल, ओके, ल। परमेश्वरमा हिजो छैन, आज मात्रै भएको कारणले गर्दा नि बाइबलमा तपाईँले हेर्नुभयो भने परमेश्वरको कृपा चाहिँ आजको लागि प्रशस्त मात्रामा उहाँले बगाउँदै हुनुहुन्छ। आजको दिन चङ्गाई उहाँले प्रशस्त मात्रामा बगाउँदै हुनुहुन्छ। आमेन। जसै तपाईँले मनमा सोच्नुहुन्छ नि कि म मेरो बुवाको घरमा फर्केर जान्छु, तपाईँको ऋतु त्यति नै बेला सुरु भइसकेको हुन्छ। हालेलुया। कुडाउ पुत्रले जसै सम्झ्यो नि कि मेरो बाउको घरमा म फेरि फर्केर जान्छु, उसको लागि ऋतु त्यति नै बेला सुरु भयो। प्रभु येशू ख्रीष्टले 10 जना कोढीलाई जसै भन्नुभयो, तिमीहरू पुजारी कहाँ जाऊ अनि आफूलाई जचाऊ पूजा, त्यो उनीहरू प्रभु येशू ख्रीष्टले भन्ने बित्तिकै 10 जनाले जसै उहाँको शब्दलाई, उहाँको वचनलाई पक्रिने, उनीहरूको जीवनमा ऋतु सुरु भइहाल्यो। त्यसले गर्दा भोलिको दिन कहिले पनि आउँदैन। स्वर्गले तोकेको दिन चाहिँ आज हो। स्वर्गको महिमा देख्ने दिन आज हो। स्वर्गको अनुग्रहभित्र पस्ने दिन आज हो। आमेन, आमेन, आमेन। त्यसकारण यो दिनहरूमा म के प्रचार गर्छु भने नि, प्रभु येशू ख्रीष्टमा तपाईँ आजको दिन कसरी जिउँदै हुनुहुन्छ त्यसले तपाईँको जीवनलाई निर्धारण गर्छ। धेरैपल्ट मान्छेले के भन्छ भने नि, म त 25 वर्ष क्रिस्चियन भए, 30 वर्ष क्रिस्चियन भए, 27 वर्ष भयो सेवकाई गरेको, 35 वर्ष भयो मैले यो गरेको त्यो गरेको, परमेश्वरको अगाडि नि त्यसले फरक पार्दैन। आजको दिन तपाईँ कसरी जिउँदै हुनुहुन्छ। आमेन, आमेन। यसकारण बाइबलले भन्छ, तिमीहरू आत्मामा सुरु भएर शरीरमा अन्त हुँदै गर्दा स्वर्ग रोएको छ। स्वर्गले भन्दैन कि तिमीहरू त सुरु त ठिकै भएको हो, आत्मामा सुरु भएको, त्यसले गर्दा आजको दिन पनि तिमीहरूको लागि राम्रै छ भनेर स्वर्गले भन्यो, आत्मामा सुरु भयो तर शरीरमा तिमीहरू अन्त भयो, हाय तिमीहरूलाई। आमेन, आमेन। तपाईँले बाइबलमा पढ्नुभयो भने नि प्रभु येशू ख्रीष्टको सेवकाईमा के भएको छ भने उहाँले एउटा उखान भन्नुभएको छ। त्यो उखान चाहिँ के थियो भने एकजना दागबारी मान्छेको दागबारीमा काम गर्ने खेतालाहरूको बारेमा कुरा छ। खेतालाहरूको बारेमा कुरा छ। पहिला मैले यो भर्स बुझ्थिनँ, के भनेको यो भर्स, तपाईँहरूले पनि सायद त्यसरी भन्नुभयो होला। हजुर, बिहानदेखि खेताला काम गर्दै थियो, दागबारीमा काम गर्दै थियो, अनि एक झुन्ड थियो अरे, काम नपाएर माया लाग्दो भएर बसिराखेको रहेछ। अनि मालिक आयो, दागबारीको मालिक आएर तिमीहरू चाहिँ काम छैन भनिकन सोद्धाखेरि खै हामीलाई कसैले पनि लगाएन। अनि प्रभु येशू ख्रीष्ट, के अरे दागबारीको मालिकले उनीहरू के भन्यो, लु जाऊ तिमीहरू काम गर, मेरो दागबारीमा काम छ। अनि दागबारीमा उनीहरू काम गर्न गए। अनि बेलुका ज्याला दिने समय भयो, सबैको पैसा दिने समय भयो। अनि ज्याला दिँदै गर्दा बिहानदेखि काम गरेकोले पनि त्यति नै ज्याला पायो अरे, अनि बेलुका केही क्षणको लागि काम गर्ने पनि त्यति नै ज्याला पायो अरे। हिसाब मिल्यो कि मिलेन? हजुर, मिलेन नि। हजुर, हाम्रो गाउँतिर भए त त्यता आन्दोलन हुन्छ त्यहाँ त। हजुर, टायर बालेर गाडी फुटाएर, हजुर, बन्द डाकेर उधो हुन्छ त्यहाँ। बिहानदेखि काम गर्नेले पनि त्यही स्यालेरी पायो, अनि बेलुका एकछिन काम गर्ने पनि त्यही स्यालेरी पाउँदा कस्तो हुन्छ? हजुर, हजुर, यहाँ सिनियरिटीकोमा प्रमोसन नदिँदा त कस्तो कुट्टाकुट हुन्छ हो कि यहाँ? हजुर, अफिसमा ए एमएलए साहबकोमा, मिनिस्टर साहबकोमा कुदेर कागज लिएर गएर सर कसरी अरे ठोक्दै हामी सिनियर कसरी उसले पायो, थुप्रो कुरा हुन्छ सही। तर यहाँ भएन। किन भएन भन्दाखेरि नि त्यो समय जब मालिकले तपाईँलाई खोज्दै थियो, तपाईँ कहाँ उभिनु भएको छ, त्यसले तपाईँको ज्याला निर्धारण गर्छ। स्वर्गको राज्य यस कारण म भन्छु अहिले रोहित थापाले नि 25 वर्ष अगाडिदेखि सेवाकाई गर्दै गर्दै आएर केही पनि माइनेको छैन परमेश्वरको अगाडि। आजको दिन रोहित थापा कसरी हिँड्दैछ परमेश्वरसँग, त्यो चाहिँ ठुलो कुरा हो। हेर्नुहोस् है, आजको दिन म कसरी हिँड्दैछु त्यसले चाहिँ नि मेरो जीवनलाई निर्धारण गरेको छ। स्वर्गले चाहिँ जहिले पनि नाउँलाई समात्छ। आमेन, आमेन। अघि हामीले पढ्दै थियौँ नि भजन सङ्ग्रह 95, आजको दिन तिमीहरूले उहाँको आवाज सुन्यौ भने मरिबामा गरेको जस्तो तिमीहरूको हृदय कठोर नपार। आमेन, हालेलुया, हालेलुया। यसकारण ऋतु परिवर्तन हुन्छ जसै तपाईँ उहाँतिर फर्किनुहुन्छ, उहाँतिर फर्किनुहुन्छ। त्यसले गर्दा नि पश्चातापको लागि भोलि भन्ने दिन छैन, पश्चातापको लागि भोलिको दिन छैन। यस कारण बाइबलले भन्छ, आज यदि उहाँको आवाज तिमीले सुन्दैछौ भने, यो कुरो याद गर्नुहोस्, तपाईँको लागि परमेश्वरको ऋतु आएको छ। आजको दिन तपाईँले परमेश्वरको आवाजलाई तपाईँको भित्र सुन्दै हुनुहुन्छ भने नि परमेश्वरले तपाईँको जीवनमा सिजन खोल्दै हुनुहुन्छ। तपाईँ परमेश्वरको ऋतुभित्र प्रवेश गर्दै हुनुहुन्छ। किनभने नि यो ऋतु ल्याउने चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ। परमप्रभु परमेश्वरले जीवनमा ऋतु ल्याउनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। बाइबलले यो सब पनि भनेको छ उपदेशकमा, सूर्य मुनि बनिएको सबै कुरोको एउटा टाइम अनि सिजन छ। जन्मिने एउटा समय, मर्ने एउटा समय। हालेलुया। रोप्ने एउटा समय, छर्ने एउटा समय, के अरे कटनी गर्ने एउटा समय, छर्ने एउटा समय, बटुल्ने एउटा समय, विवाह गर्ने एउटा समय, हजुर बिहा नगर्ने एउटा समय। हालेलुया। सूर्य मुनि बनेको सबै कुराको समय छ। हेर्नुहोस् है, अनि सारा संसार चाहिँ यो चक्रमा डुलिराखेको छ। सूर्य मुनि बनिएका कुराहरूको समय छ, तर सूर्यदेखि माथि बनिएका कुराहरूको लागि सूर्यको नियन्त्रण छैन। मेरो कुरा बुझ्दै हुनुहुन्छ तपाईँहरूले? सूर्यदेखि मुनि बनिएका सबै कुरा परमेश्वरले चौथो दिनमा घाम जुन तारा बनाउनु भएको भएन? चौथो दिनदेखि ऋतुहरू परिवर्तन हुन थाल्यो। मान्छेहरू घाम जुन तारालाई हेरेर जिउन थाले। त्यो दिन हेरेर आज पनि हामी त्यसरी जिउँछौँ। आज पनि हामी त्यही कुरालाई हेरेर हामी जिराखेका हुन्छौँ। हालेलुया। तर तपाईँले नि घाम जुन तारादेखि माथि घाम जुनलाई बनाउनु हुने परमेश्वरलाई तपाईँले छुन सक्नुभयो भने, यो 3 दिनको कन्फरेन्समा उहाँलाई तपाईँले भेट्टाउन सक्नुभयो भने नि तपाईँको लागि ऋतु परिवर्तनको समय घामले पनि निर्धारण गर्दैन, चन्द्रमाले पनि निर्धारण गर्दैन, भोलिको दिनले निर्धारण गर्दैन। तपाईँको ऋतु अहिले सुरु भइसकेको हुन्छ। हालेलुया, हालेलुया। तपाईँको जीवनको ऋतु अहिले नै सुरु भइसकेको छ। जसै म बोल्दैछु तपाईँले परमेश्वरको वचनलाई समात्दै हुनुहुन्छ, तपाईँको जीवनमा चङ्गाइको ऋतु सुरु भइसकेको छ। हेर्नुहोस् है, स्वर्गले कहिले पनि पर्खिँदैन, भोलि छैन, हिजो पनि थिएन, हिजो पनि थिएन, आजको दिन, आजको दिन, आजको दिन। कतिजना भन्छ हामीले त ए घरमै बसेर पछि आउँछ होला नि, भिडियो अपलोड हुन्छ होला नि, घरमै बसेर हेर्छौँ युट्युबमा। हजुर, यो सिजनमा, यो ऋतुमा परमेश्वरले जे गर्दै हुनुहुन्छ नि त्यो युट्युबमा आउँदैन। युट्युबमा नआउने ऋतु चाहिँ यहाँ भइराखेको छ। आमेन, आमेन। पछि भिडियोमा नआउने ऋतु चाहिँ यहाँ सुरु भइराखेको छ। त्यसले गर्दा now is the time of salvation. उद्धारको दिन कहिले हो? हजुर, अहिले हो। आमेन, आमेन। प्रभु येशू ख्रीष्टले पनि यसरी प्रचार गर्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य अब नजिक आएको छ। कहिले? अब। अब भन्नुहोस् त, अब। अबलाई के भन्छ इङ्ग्लिसमा? नाउ भन्छ। के भन्छ हजुर? स्वर्गको राज्य कहिले नजिक आएको छ? अहिले भन्नुहोस् त, अब भन्नुहोस् त। स्वर्गको राज्य अब नजिक आएको छ। स्वर्गको राज्यलाई समात्नुपर्ने ऋतु चाहिँ अहिले हो। जिउनु पर्ने ऋतु अहिले हो। पश्चाताप गर्नुपर्ने ऋतु अहिले हो। किनभने सिजन लामो पनि हुनसक्छ, सिजन छोटो पनि हुनसक्छ। हालेलुया। योपालिको बर्खाको सिजन लामो भइरहेको छ। नोभेम्बर भइसक्यो, पानी रोकिएकै छैन, हो कि होइन? सिजन लामो भयो। कोही बेला सिजन छोटो पनि हुन्छ, छोटो पनि हुन्छ। त्यसले गर्दा तपाईँको जीवनमा यो ऋतु कति लामो आउँछ मलाई थाहा छैन, तर जसै तपाईँले ऋतु देख्दै हुनुहुन्छ नि, पक्रिनुहोस्, पक्रिनुहोस्, यो महिमाभित्र पसिहाल्नुहोस्, यो उपस्थितिभित्र पस्नुहोस्। आमेन, आमेन। कतिजनाले भन्छ म पछि पश्चाताप गर्छु, पछि हौ पश्चाताप गरेर पछि। मेरो साथीको दाजुले त्यसै भन्नुहुन्थ्यो, जहिले पनि म यो उदाहरण दिन्छु। मेरो साथीको दाजुले त्यसै भन्थ्यो, रोहित भाइ के गर्नु, ठुलो डिपार्टमेन्टमा पर्यो, खानै पर्छ, आफू खाएन भने अफिसमा सबैको भाग बाँड्दाखेरि मेरो पनि आइपुग्दो रहेछ, सुटकेसमा आउँछै आउँछ। त्यसले गर्दा उहाँ पास्टर बाबुको छोरा हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि के गर्नु, अब घरमा ल्याउनै पर्यो, दराजमा राख्नै पर्यो भन्नुहुन्थ्यो क्या दाजुले नि। हजुर। अनि उहाँले भन्नुहुन्थ्यो, तर मैले सोचेको छु 60 पुगेर रिटायर भइसकेपछि चाहिँ के गर्छु, म एउटा ठुलो झाडन किन्छु, तौलिया किन्छु, अनि त्यो तौलियालाई निल्छु म, अनि एउटा चाहिँ अगाडि समात्छु, अर्को पछाडि समात्छु। अहिलेदेखि खानु थालेको सबै सराक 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 गरेर सबै पखालेर फ्याँक्छु। त्यसपछि गोरु काट्छु, खसी काट्छु, चर्चमा सबैजनालाई भोज दिन्छु, अनि चाहिँ म प्रभुमा फर्किन्छु भन्ने क्या थियो दाजुले। अनि मैले भन्थेँ, दाजु पश्चाताप चाहिँ स्वर्गले ल्याउने ऋतु हो। तपाईँले आज फर्किन्छु, बाउ मरेर फर्किन्छु, काका बितेपछि फर्किन्छु, दिदीको बिहा भएपछि फर्किन्छु भनेर स्वर्गले कहिले पनि तपाईँलाई पर्खिँदैन। स्वर्गले कहिले पनि पर्खिँदैन। स्वर्गको कुरा चाहिँ यस्तो छ। त्यसकारण त हामी यो दिनमा धेरैजना के देख्छौँ भने नि, एकपल्ट उनीहरूले नि तपाईँले मलाई प्रभुमा डोर्याएका मान्छेहरू थिए, डोर्याएका मान्छेहरू थिए। तपाईँको धेरैजनाको कथा पनि होला, उसले नै हो हामीलाई प्रभुको कुरा सुनाएको, अनि हामी चर्च जानु थालेको। अहिले त ऊ त ए टिका लगाएर देउसुरे खेल्दै हिँड्छ। हेर्नुहोस् है, कतिजना मान्छे नि तपाईँलाई सुसमाचार सुनाएर चर्चमा ल्याउने मान्छेहरू आज नि उनीहरू टिभीमा बसेर ए पिक्चर हेर्दै बसिराखेको छ। जब म धेरैपल्ट त्यस्तो मान्छेहरूसँग बात मार्छु नि, मलाई थाहा छ नि, उनीहरूले के भन्छ, मलाई थाहा छ, मलाई थाहा छ, तर के गर्नु, चर्च जानु अप्ठ्यारो लाग्छ हौ, जाँदिनँ हौ चर्च। अनि एक दुईपल्ट कोसिस पनि गरेँ, उनीहरू आएको जस्तो गरे, तर हरेकपल्ट बहाना बनाएर उनीहरू कहाँबाट फुत्केर गयो गयो। सही यो कुरा किन हुन्छ भन्दाखेरि गर्दा चाहिँ नि मैले के देखेँ भने नि उनीहरूको जीवनमा पश्चातापको ऋतु सकियो, पश्चातापको ऋतु सकियो। आजको दिन उनीहरूको जीवनमा पछितो मात्रै छ, पछितो मात्रै छ। पत्रुस अनि यहूदा इस्करियोतीले बराबर पाप गरे, बराबर प्रभु येशू ख्रीष्टलाई धोका दिएको। तर जसै प्रभुले पत्रुसलाई हेरे नि, पत्रुस चाहिँ गएर धुरु धुरु रोए भनेको छ। उसको जीवनमा उसले पश्चातापको ऋतुलाई पक्रेको पक्रेकै पक्रेको पक्रेकै समातेको समातेकै गर्यो। अर्कोपट्टि यहूदा इस्करियोतीले चाहिँ नि पछितो मात्रै गर्यो, ए म येशूलाई चाहिँ भेट्दिनँ, तर यो पैसा दिएर सबै कुरा ठामठिम बनाइदिन्छु, मेरो लागि माथि आएको दोष, मेरो विवेकले जुन मलाई दोष लगाउँदैछ त्यो दोषबाट चाहिँ म निस्किन्छु भनेर सोचेको मात्रै थियो, तर ऊ निस्किनु सकेन। अन्तमा ऊ झुन्डेर मर्नु पर्यो। जब पश्चातापको ऋतु सकिन्छ नि मण्डलीमा, तब तपाईँको जीवनमा नि पछितो मात्रै बस्छ। धेरैजना मान्छे यो दिनहरूमा पछितोमा जिराखेको छ। अनि त्यो पछितोमा जिउने मान्छेको कथा चाहिँ नि जहिले पनि विगतसँग मात्रै जोडिएको हुन्छ। विगतसँग मात्रै तपाईँको जीवनको कथा जोडिएको छ भने तपाईँ पछितोमा जिउँदै हुनुहुन्छ, रिग्रेटमा तपाईँ जिउँदै हुनुहुन्छ। परमेश्वरसँग हिँड्ने मान्छे रिग्रेटमा जिउँदैन, हिजोको दिनहरूमा जिउँदैन, त्यो मान्छे आजको दिनमा जिउँछ। आज येशूसँग हिँड्दै गरेको उसले हिँडाएको कथाहरू भन्छ, येशूसँग भोग्दै गरेको जीवनको कथाहरू उसले भन्छ, येशूसँग हिँड्दै गरेको नयाँ साक्षीहरू छ। आमेन, आमेन। एकजना बाबै हुनुहुन्थ्यो, 1964 भनेर हामीले नामै राखेका थियौँ, किनभने चर्चमा जहिले पनि वचन बोल्नु भनेपछि 1964को कथा मात्रै भन्थ्यो। 1964 कथादेखि उहाँको कहिले अगाडि बढेन। त्यसले गर्दा हामी भन्थ्यौँ 1964 बाजे। हेर्नुहोस् है, 1964। तपाईँले 2017मा प्रभुलाई ग्रहण गर्नुभएको छ भने कतिजनाले भन्छ मैले 2017मा नयाँ जीवन पाएँ, म नयाँ भएँ, मैले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेँ। कहिले? 2017। 2017मा तपाईँले नयाँ जीवन पाउनु भएको थियो भने, 2017मा तपाईँ नयाँ हुनुहुन्छ भने आजको दिन तपाईँ थोत्रै हुनुभएको छ। 2017को गाडी कस्तो नयाँ छ?
2017मा किनेको गाडी तपाईँ कसको नयाँ छ? छ? हजुर, तपाईँले त्यो गाडी बेच्यो भने हाफ दामको, हाफ दामको, हाफ दामको, हाफ दाम बेच्नुहोस्, किनभने पुरानो भयो, पुरानो भयो। हेर्नुहोस् है, आजको दिन तपाईँ स्वर्गसँग कसरी जोडिँदै हुनुहुन्छ? हालेलुया, हालेलुया, हालेलुया। स्वर्गले तोकेको दिन चाहिँ आज हो। स्वर्गको महिमामा जिउने दिन अनि समय चाहिँ आज हो। म जहिले पनि दुईजना मान्छेको कथा जहिले पनि गर्छु, किनभने उनीहरूको ठाउँमा म गएको छु। एकजना व्यक्ति व्हिटन इलिनोय बाइबल कलेजबाट दुईजनै ग्रेजुएसन गरे। अमेरिकाको व्हिटन बाइबल कलेजबाट दुईजना ग्रेजुएसन गरे। अनि दुईजना बाइबल कलेजबाट ग्रेजुएसन गरिसकेपछि उनीहरूलाई प्रश्न सोधियो, अब के गर्ने? अनि एकजना मान्छे उसको घरमा गयो। अनि घरमा गइकन उसको घरको पछाडि एउटा पुरानो बस्तीको केटा, पुरानो रुखको ठुटा थियो। अनि रुखको ठुटाको अगाडि घोप्टो परे अनि बाइबल खोले। अनि बाइबल खोलिकन आँसु झार्दै उसले त्यो बाइबलको परमेश्वरलाई भने, परमेश्वर, बाइबलमा लेखिएको सबै कुरा त म बुझ्दिनँ, तर जति मैले जाने तपाईँलाई, जति मैले सिकेँ, त्यसको आधारमा म तपाईँलाई आजको दिन प्रतिज्ञा गर्छु, मेरो जीवनको अन्तिम साससम्म म तपाईँको राज्यको प्रचार गर्नेछु। आजको दिनदेखि म तपाईँलाई भन्छु, जहाँ पनि तपाईँले मलाई पठाउनुहुन्छ म उभिनेछु अनि तपाईँको बारेमा मानिसहरूलाई बताउनेछु। आमेन। अनि अर्को व्यक्तिलाई चाहिँ जब प्रश्न गरियो, तिमी के गर्छौ, अब यहाँबाट बाइबल कलेजबाट तिमी निस्क्यौ। अनि त्यो मान्छेले भने, बाइबल त झुटा रहेछ, अब म एउटा किताब लेख्न लागेको छु, अनि त्यो किताबद्वारा चाहिँ बाइबल चाहिँ झुटो भनिकन म संसारभरि प्रचार गर्नेछु, अनि बाइबल चाहिँ झुटो भनिकन म प्रमाणित गर्नेछु। दुईजना मान्छे केही वर्ष अगाडि दुईजनाको मृत्यु भयो। एकजना मानिस त्यो रुखको ठुटामा प्रचार गर्ने, रुखको ठुटामा गएर रुने अनि संसारमा प्रचार गर्नु निस्किने मान्छे, उसको लासलाई व्हाइट हाउसमा ल्याएर अमेरिकाको राष्ट्रपति बस्ने ठाउँमा उसको लासलाई ल्याएर राखियो। उसको नाम डाक्टर बिली ग्राहम। हेर्नुहोस् है, जसले परमेश्वरको लागि आफ्नो जीवनै दिए। अनि उहाँको मृत्यु शय्यामा उहाँलाई जब सोधियो, तिम्रो जीवनमा केही कुरो छ, केही कुरो भन्न चाहन्छौ तिम्रो जीवनको अन्तिम यात्रामा भन्दै गर्दा डाक्टर बिली ग्राहमले भने, मलाई थाहा छ मैले कसमाथि विश्वास राखेको छु, मैले मेरो उत्तम लडन्त लडेको छु, मैले मेरो दौड सिद्ध्याएको छु, मैले एउटै कुरा मात्र मेरो गुनासो छ, एउटै कुरा मात्र मेरो मनमा लागेको छ, यदि म फेरि सेवकाई गर्नुको निम्ति आउनु पर्यो भने म त्यो कुरा चाहिँ गर्ने थिइनँ। अनि इन्टरभ्यू गर्ने मान्छेले के चाहिँ कुरा हो तपाईँको जीवनमा, के चाहिँ त्यो छ भन्दै उहाँले भने, म थुप्रो मिटिङहरूलाई क्यान्सल गरिदिन्थेँ, त्यो मिटिङहरूको समय म परमेश्वरसँग बिताउने थिएँ, मलाई त्यति मात्रै रिग्रेट छ, थुप्रो मिटिङमा म बोलिबसेँ बोलिबसेँ, मेरो प्रभुसँग बिताउने समय चाहिँ कम्ती भयो मेरो जीवनमा। अनि उहाँले भन्नु, त्यति मात्रै रिग्रेट छ, अरू मलाई रिग्रेट छैन, मैले येशूको महिमालाई मेरो जीवनमा देखेको छु, येशूको उपस्थितिमा म हिँडेको छु। आमेन, आमेन। तपाईँ आज बिली ग्राहम म्युजियममा तपाईँ जानुभयो भने उहाँको जीवनको कथालाई तपाईँले त्यहाँ देख्नुहुन्छ। हजारौँ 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 युथहरूले, ड्रग एडिक्टहरूले, स्मगलर्सहरूले, ग्याङ मेम्बर्सहरूले समर्पण गरेको हतियारहरू, बन्दुकदेखि लिएर पेस्तोलदेखि लिएर राइफलहरूदेखि लिएर छुरीहरूदेखि लिएर विभिन्न प्रकारको हतियार, हात हतियार उसको अगाडि आएर समर्पण गरेको तपाईँले त्यहाँ आज म्युजियममा अझै पनि राखिएको छ, तपाईँले त्यो कुरा देख्न सक्नुहुन्छ। अर्को व्यक्ति थियो चार्ल्स टेम्पल्टन। ऊ पनि मृत्युशयमा उसको पनि इन्टरभ्यू लियो। अनि उसले मृत्युशयमा उसले घिटघिटो मात्रै थियो, अनि उसले सास बिस्तारै फेर्दै उसले के भनेको छ, जीवनको यो ठाउँमा आएर मैले आज चाल पाएँ, मैले आज निश्चयतापूर्वक तिमीलाई यो भन्छु कि प्रभु येशू ख्रीष्ट मात्रै संसारको मुक्तिदाता हुनुहुन्छ। बाइबल सत्य रहेछ। प्रभु येशू ख्रीष्टले मलाई माया गर्नुहुन्छ, त्यो पनि मलाई थाहा छ, तर म उहाँकोमा जानु सक्दिनँ। आज उहाँको अगाडि अनुहार देखाउने योग्यको म छुइनँ। उहाँलाई मैले यति साह्रो धोका दिएँ, उहाँको विरुद्ध मैले प्रचार गरी हिँडेँ, त्यसले गर्दा मलाई थाहा छ नर्क डर लाग्दो छ, र पनि मेरो लागि नर्कको सजाय बाहेक अरू कुनै राखिएको छैन। त्यसले गर्दा म नर्क नै जान्छु। यति नमिठो शब्दहरू बोलिकन उहाँले प्राण त्याग गरे। किन? ऋतु परमप्रभुबाट आउँछ। पश्चाताप स्वर्गले ल्याउने शक्तिशाली तपाईँको जीवनको घटना हो। हालेलुया। स्वर्गको समय जब तपाईँको जीवनमा सकिन्छ नि, स्वर्ग हिँडेर तपाईँसँग जब स्वर्गले तपाईँलाई छोडेर जान्छ नि, तपाईँ एक्लै उभिनुहुन्छ, रुनुहुन्छ, तर तपाईँले त्यो रुवाईमा नि केही पनि भेटाउनुहुन्न। तपाईँ कालिनुहुन्छ, कराउनुहुन्छ, तर तपाईँले स्वर्गको सुन्दरताहरू तपाईँले त्यहाँभित्र केही पनि भेटाउनुहुन्न। तपाईँको अगाडि आँसु हुन्छ, रुवाई हुन्छ, रोदन हुन्छ, चित्कार हुन्छ, पीडा हुन्छ। त्योदेखि बाहेक तपाईँले अरू केही पनि कुरा भेटाउन सक्नुहुन्न। तपाईँको चिनारीहरू सबै सकिएर जान्छ, तपाईँको सबै कुरा सकिएर जान्छ, किनभने स्वर्गले राखिदिएको ऋतुमा तपाईँ पस्न चाहनु भएन। तपाईँ आफ्नो इज्जतलाई हेर्नुभयो, आफ्नो समाजलाई हेर्नुभयो, आफ्नो गाउँलाई हेर्दै जिउनुभयो, बाबु आमालाई हेर्दै जिउनुभयो। तपाईँलाई एउटा कुरा भनिदिउँ, नर्कमा नि, नर्कको आगोमा सबैभन्दा पहिला जल्ने के हो याद छ? तपाईँको छाला जल्छ। सुन्नुहोस् है, नर्कमा नि सबैभन्दा पहिला तपाईँको छाला जल्छ। मान्छेलाई कसरी चिनिन्छ याद छ? को को भनेर तपाईँको छालाद्वारा चिनिन्छ। तपाईँको छालालाई उतार्यो भने नि सबै शरीर यहाँ राखिदियो भने कसले कसो चिन्दै चिन्दैन, चिन्दै चिन्दैन। यहाँ सही। एम्स्टर्ड्याम, निदरल्यान्डको एम्स्टर्ड्याम भन्ने ठाउँमा एउटा बडी म्युजियम भन्ने छ। त्यो बडी म्युजियममा नि एउटा लिक्विड लगाएर मान्छेको शरीरलाई यस्तो प्रकारले राखेको छ, त्यो मान्छेको ब्रेनदेखि लिएर तपाईँले शरीरको पार्ट्स पार्ट्स भित्रको अङ्ग प्रत्यङ्ग सबै देख्न सक्नुहुन्छ, सबै देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, तर तपाईँले अनुहार चिन्नुहुन्न कसको हो, किनभने सबै छाला उत्रिएको हुन्छ। सबै थुप्रो छ डेड बडी त्यहाँ राखिएको छ, हेर्नुहोस् है, तर छाला छैन। हामी छालाको लागि के गरी पठाउँछौँ? आमामामा, हजुर, यो छालाको लागि हामी यो गर्दैनौँ, चिनारीको लागि। ओ I'm somebody, मलाई इज्जत भएन त्यसले गर्दा चर्चमा आउँदैन। म को हो? रोहित थापा त हो। रोहित थापाको इज्जत भएन त्यसले गर्दा चर्चमा आउँदिनँ। रोहित थापा ह्यान्डसम देखिनुपर्छ, रोहित थापा दामी देखिनुपर्छ। हजुर, हामी लाउँछौँ, खाउँछौँ, कुनै के के गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ, आफूलाई आफ्नो चिनारी बनाइराख्नको निम्ति समाजमा गर्छौँ, संसारमा गर्छौँ, मान्छेलाई गर्छौँ, दुनियाँभरको कुराहरू हामी गरी पठाउँछौँ आफ्नो चिनारीलाई कायम राख्नको निम्ति। तर म तपाईँलाई भनिदिएँ, तपाईँको छाला नि, तपाईँको अनुहारको छाला चाहिँ काटेर नि तपाईँको छाला निकालिदियो भने नि तपाईँलाई कसैले पनि चिन्दैन। Nobody will know तपाईँ को हुनुहुन्छ। म तपाईँलाई आज के भन्दैछु सुन्नुहोस् है। जब खोलामा डुबेको लासहरू धेरै दिन बाद भेटाउँछ नि, छालाले भेटाउँदैन। अबै फल्ना मरेछ, तपाईँ लगाएको औँठीले चिन्छ। ए यस्तो औँठी लगाएको थिएँ, औँठीले, तपाईँ लगाएको लुगाले चिन्छ। तपाईँको लुगा र औँठी पनि छैन भने नि कसले पनि चिन्दैन, nobody knows. म तपाईँलाई यो कुरा किन भन्दैछु भने नि, ऋतु आज हो, स्वर्गसँग जोडिने समय आज हो। हालेलुया। यसकारण बाइबलले साह्रो मिठो कुरा भनेको छ, परमप्रभु परमेश्वरले सबै कुरोलाई उहाँको समयमा सुन्दर बनाउनु भएको छ। अनि उहाँको समय कहिले? अहिले हो। हालेलुया। अनि अहिलेको समय चाहिँ ब्युटिफुल टाइम हो। अहिलेको समय चाहिँ सुन्दरताले भरिएको समय हो, किनभने this is God's time. यो चाहिँ परमप्रभुको समय हो। हालेलुया। कतिजनासँग परमेश्वर बोल्दै हुनुहुन्छ? कतिजनासँग परमेश्वर बोल्दै हुनुहुन्छ यो बिहान? हजुर, बोल्दै हुनुहुन्छ परमेश्वर? यस, स्वर्गसँग जोडिने समय यति बेला हो।
तपाईँको जीवनमा पश्चातापका कुराहरू आइराखेको छ, क्षमा दिनुपर्ने कुरा आइराखेको छ भने अहिले हो। क्षमा दिनु कहिले? अहिले। भोलि हुँदैन है, बिस्तारै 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 क्षमा दिन्छु, हुन्छ? हजुर, धेरैले के भन्छ भने म त मान्छे हो नि त, अन्त म एकैचोटि त कहाँ माफ दिनु सक्छु? हामी त्यसो भन्छौँ। हेलो, ल ए आयो फेरि। म त मान्छे हो नि, कहाँ एकैचोटि क्षमा दिनु सक्छु, बिस्तारै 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 गर्दै न दिन्छु त। अनफर्गिभनेस, क्षमा दिनु नसक्नु पाप हो। तपाईँ कतिजना मानिलिनुहुन्छ? हजुर, अनफर्गिभनेस is sin, बाइबलले भन्छ। क्षमा दिनु नसक्नु के हो? पाप हो, हो कि होइन? अनि पाप तपाईँले अलिअलि गर्दै छोड्नु सक्नुहुन्छ? पाप अलिअलि गर्दै छोडिन्छ कि बिस्तारै एकैचोटि छोडिन्छ? एकैचोटि छोडिन्छ। तपाईँले हिजोको दिन 20 जना मान्छे मार्नु भएको थियो भने म बिस्तारै बिस्तारै छोड्नु पर्यो, भोलि 19, 18, थानामा गएर त्यसो भन्नुहोस् त, मैले 20 जना मार्थेँ कि सर, इन्सपेक्टर साहब, अब भोलि म 18, 19 उन गर्दै छोड्दै छोड्दै ल पछि पछि त्यो 3-4 वटा मात्रै मार्छु, थानामा छोड्छु तपाईँलाई? छोड्दैन। हेर्नुहोस् है, तर पापको बारेमा चाहिँ नि, क्षमा माग्ने बारेमा चाहिँ नि हामी जहिले पनि त्यो भन्छौँ, कम्प्लिट फर्गिभनेस, पूर्ण क्षमा अहिले सुरु हुन्छ। आमेन, आमेन। किनभने स्वर्गले राखिदिएको ऋतु हो। तपाईँलाई स्वर्गले कसैको विरुद्धमा केही कुरा देखाउँदै हुनुहुन्छ भने क्षमा माग्नुहोस्, क्षमा माग्नुहोस्। हालेलुया। किनभने हाम्रो परमेश्वर चाहिँ पवित्र परमेश्वर हुनुहुन्छ। आमेन, आमेन। हाम्रो परमेश्वर पवित्र परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। ऋतु अहिले हो। आमेन। भन्नुहोस् त मेरो पछि पछि, मेरो लागि स्वर्गले तय गरेको समय अहिले हो। मेरो लागि महिमामा हिँड्ने समय अहिले हो। मेरो लागि चङ्गाई पाउने समय अहिले हो। मेरो लागि छुटकारा पाउने समय अहिले हो। मेरो लागि मिलाप गर्ने समय अहिले हो। हालेलुया, हालेलुया। हामी 5785 हिब्रू वर्षभित्र प्रवेश गरिसकेका छौँ। हिब्रू क्यालेन्डर अनुसार 5785 वर्ष परमेश्वरले आदमलाई सृष्टि गर्नुभएपछि 5785 वर्षभित्र तपाईँ अनि म प्रवेश गरिसकेका छौँ। हिब्रूमा चाहिँ हरेक अक्षरको पनि सङ्ख्या हुन्छ अनि सङ्ख्याको पनि अर्थ हुन्छ। हाम्रो अङ्ग्रेजीमा चाहिँ सङ्ख्याको सङ्ख्या, के अरे शब्दको सङ्ख्या हुँदैन, तर हिब्रूमा चाहिँ हरेक शब्दको वर्णको सङ्ख्या हुन्छ अनि सङ्ख्याको के हुन्छ, अर्थ हुन्छ। अनि यो 5 भन्ने जुन सङ्ख्या छ, यो 5 भन्ने सङ्ख्यालाई चाहिँ हिब्रूमा चाहिँ हे भन्छ। के भन्छ हजुर? के भन्छ? हे भन्छ। हे भन्नुहोस् त, जोडले भन्नुहोस् त। यो 5 भन्ने सङ्ख्यालाई के भन्छ? हे भन्नुहोस् त। अनि यो हेको अर्थ चाहिँ हो अनुग्रह, ग्रेस। यो हेको अर्थ चाहिँ हो अनुग्रह। अनि अनुग्रह भन्दै गर्दाखेरि तपाईँको एउटा हातमा कतिवटा औँली छ? 5। पाँचवटा औँलीले चाहिँ नि परमेश्वरको अनुग्रहको हात बुझाउँछ। तपाईँ माथि परमेश्वरको अनुग्रहको हात राख्ने कुरालाई बुझाउँछ। आमेन। अनि यो वर्षमा प्रवेश गर्दै जाँदाखेरि हामी परमेश्वरको अनुग्रहभित्र जिउने वर्षभित्र प्रवेश गरिराखेका छौँ। अनि त्यो समय कहिले सुरु हुन्छ? अहिले सुरु हुन्छ। आमेन। तपाईँले जसै वचन सुन्दै हुनुहुन्छ नि, अहिले नै तपाईँको लागि ऋतु सुरु भइसक्यो। हालेलुया, हालेलुया। ओ मेरो पछि पछि यो प्रार्थना गर्नुहोस् अनि तपाईँको हात चाहिँ तपाईँको शिरमा राख्नुहोस्। सबैजनालाई म अगमबानी बोल्नु सिकाउँछु आज। तपाईँको हात, दाहिने हात तपाईँको शिरमा राख्नुहोस्। तपाईँको दाहिने हात तपाईँको शिरमा राख्नुहोस् अनि मेरो पछि पछि भन्नुहोस्, परमेश्वर पिता, म यो वर्ष तपाईँको अनुग्रहभित्र पस्दैछु। मेरो परिवारमा म तपाईँको अनुग्रह माग्दैछु। मेरो जीवनमा म तपाईँको अनुग्रह माग्दैछु। मेरो स्वास्थ्यमा तपाईँको अनुग्रह माग्दैछु। मेरो काम धन्दामा म तपाईँको अनुग्रह माग्दैछु। मेरो सेवाकाईमा म तपाईँको अनुग्रह माग्दैछु। किनभने यो वर्ष तपाईँको अनुग्रहभित्र पस्ने वर्ष हो। हालेलुया। हात तल राख्नुहोस्। परमेश्वरको हिब्रूमा नाम चाहिँ नि चारवटा अक्षर छ। अनि चारवटा अक्षर YHWH भनेर चाहिँ अङ्ग्रेजीमा लेखिन्छ, तर हिब्रूमा चाहिँ तपाईँले हेर्नुभयो भने योद हे भाव हे भनेको, योद हे भाव हे गर्दा चाहिँ परमप्रभु परमेश्वरको नाम, जसलाई चाहिँ हामी यहोवा भन्छौँ। यहोवाको नाम चाहिँ योद हे भाव हे। आमेन, आमेन। अनि यो नाउँमा दुईवटा हे छ। कतिवटा हे छ? हेको सङ्ख्या चाहिँ कति अरे? 5। हेको सङ्ख्या कति? यो शब्दमा कतिवटा हे छ? दुईटा हे छ। आमेन। योद हे भाव हे। मेरो पछि पछि भन्नुहोस् त, योद हे भाव हे। फेरि जोडले, फेरि जोडले। निदाएको जस्तो बोल्दै हुनुहुन्छ, जोडले। कतिवटा हे छ? दुईटा हे छ। दुईटा हे छ, हेर्नुहोस् है, दुईटा हे छ। अब्राहम अनि साराई दुईजनै बाँझो थियो। जीवनको त्यो ठाउँमा पुग्दा पनि उनीहरूको सन्तान हुन सकेको थिएन। उनीहरू लथालिङ्गै जीवन जिराखेका थिए। अब्राहमले कोसिस गरे हागारबाट सन्तान जन्माउनु। परमेश्वरले भन्नुभयो, हागारबाट जन्मेको सन्तान इस्माइल होइन, तर तेरै गर्भबाट म छोरा दिनेछु तँलाई, अनि तँ चाहिँ आशिषित हुनेछस्, तँ चाहिँ आशिषको मूल भएस्। आमेन, आमेन। परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरै गर्भबाट म सन्तान दिनेछु। अनि परमेश्वरले अब्राहमलाई सोध्नुभयो, तेरो नाम के हो? अब्राहमले भने अब्राहम। अनि परमेश्वरले उहाँको हेबाट एउटा नाम, एउटा अर्थ लिनुभयो, एउटा हेलाई लिनुभयो। अनि परमेश्वरले भन्नुभयो, आजको दिनदेखि त अब्राहम होइन, त अब्राहाम हुनेछस्। परमेश्वरले एउटा हे लगिकन अब्राहमलाई जोडिदिनु भयो। आमेन, आमेन। साराई पनि बाँझी थिइन्। अनि परमेश्वरले साराईलाई सोध्नुभयो, तेरो नाम के हो? साराईले भने, मेरो नाम साराई। परमेश्वरले भन्नुभयो, फेरि अर्को हेलाई पनि लानुभयो। अनि परमेश्वरले भन्नुभयो, अबदेखि तेरो नाम साराई होइन, साराहा हुनेछ। अनि अर्को हेलाई पनि परमेश्वरले जोडिदिनु भयो। हालेलुया, हालेलुया। डबल ग्रेस, दोब्बर अनुग्रह परमेश्वरले यो दिनहरूमा तपाईँलाई दिँदै हुनुहुन्छ। यो वर्ष दोब्बर अनुग्रहभित्र जिउने वर्ष हो। यो वर्ष परमेश्वरले उहाँको नाम तपाईँसँग जोड्दै हुनुहुन्छ। आमेन। अनि जब परमेश्वरले उहाँको नाम तपाईँसँग जोड्नुहुन्छ नि, तपाईँ शक्तिशाली बनिनुहुन्छ। तपाईँ दुर्बल किन नहुनुहोस्, तपाईँ बाँझो किन नहुनुहोस्, तपाईँको सन्तान छैन होला, पास्टर बाबुहरू तपाईँको मिनिस्ट्रीमा, तपाईँको सेवाकाईमा फसल कटनी देख्नु भएको छैन होला, मण्डली बढिराखेको छैन भने यो वर्ष परमेश्वरले उहाँको नाउँ तपाईँसँग जोड्दै हुनुहुन्छ। उहाँको महिमाको नाउँलाई उहाँसँग तपाईँसँग जोड्दै हुनुहुन्छ। नाम जोडिनु भनेको शक्तिशाली हो। हालेलुया, हालेलुया। नाम जोडिनु भनेको शक्तिशाली हो। हाम्रो गाउँमा बाउको नामले छोरा चिनिन्छ, हो कि होइन? हो। हेर्नुहोस् है, हाम्रो गाउँतिर पसलहरूमा बाँकी खाने चलन छ। बाँकी खान्छ यहाँ? खान्छ? बाँकी खाने चलन छ, अझै पनि छ। चिनेको पसल हुन्छ, अनि त्यसपछि बाउले पठाउनुहुन्छ, जा गएर फल्नाबाट बाँकी लिएर आइज। अनि तपाईँ जानुहुन्छ, दोकानेले सोध्छ, कसको छोरा? फल्नाको छोरा हो, फल्नाले पठाउनु भएको। कसैको नाम सुन्ने बित्तिकै दोकानेले भन्छ, ए लैजा लैजा यहाँ लैजा लैजा। हेर्नुहोस् है, मजाले दिन्छ बाँकी, अझै एक्स्ट्रा पनि दिन्छ।
हजुर, 10 किलो चामल मात्रै भने 25 किलोकै बनाएर पठाउँछ। तर कतिजनाको नाम सुन्ने बित्तिकै दोकानेले भन्छ, अबोई तेरो बाउलाई भन् पहिलाको बाँकी तिर्नु अरे भन्, अनि मात्रै दिन्छु। नामसँग नि जोडिनु भनेको शक्तिशाली हो। हालेलुया, हालेलुया, हालेलुया। हाम्रो सिक्किममा त झन् गण्यमान्य व्यक्तिसँग नाम जोड्ने प्रथा छ हाम्रो। ओइ, तैँले चिन्दैनस् म को हो? हँ? हँ? पावरको मिनिस्टर चिन्छस्? हजुर। फल्ना मण्डल चिन्थिस्? मण्डल त छैन अहिले। फल्ना मण्डल चिन्थिस्? नाम हिन्दी पिक्चरतिर भन्छ नि, तुझे मालुम है मैं कौन हूँ? पुरा भन्छ नि हिन्दी पिक्चरतिर। तैँले चिन्छस् म को हो? एक फोन लगाइदियो, एक फोन लगाइदियो। नाम शक्तिशाली, शक्तिशाली हुन्छ हेर्नुहोस् है। यसकारण प्रभु येशूले भन्नुभयो, यदि तिमीहरू दुई कि तिनजना मेरो नाममा भेला हुन्छ। हालेलुया। दुई कि तिनजना मेरो नाममा भेला हुन्छ भने त्यसको मतलब के हो? दुई कि तिनजना भेला भने यीशुको नाममा, यीशुको नाममा, यीशुको नाममा शैतान जा। कसको नाममा अरे? यीशुको नाममा शैतान जा। निकै बेर त शैतान चुप लाग्छ। भरे हुँदै गयो शैतानलाई पुरा रिस उठ्न थाल्छ। त्यहाँदेखि शैतान जुरुक्क उठ्छ, शैतान जाग्यो है अब। हजुर, पावललाई पनि चिन्छु, यीशुलाई पनि चिन्छु, तँ चाहिँ को होस्? तँ को होस्? तँ को होस्? हजुर, सही। यीशुको नाम जहाँ दुई कि तिनजना मेरो नाममा भेला हुन्छ भने के हो? याद छ? नामसँग नि चरित्र जोडिएको हुन्छ। नामसँग चरित्र जोडिएको हुन्छ। यीशुको नाममा भेला हुनु भनेको चाहिँ नि जहाँ दुई कि तिनजना यीशुको चरित्रलाई बोकेर हिँड्दै गरेका मान्छेहरू जब भेला हुन्छ, म तिनीहरूको बिचमा हुन्छु। हजुर, बुझ्दै हुनुहुन्छ? हजुर, यो वर्ष परमेश्वरले उहाँको नाम तपाईँसँग जोड्दै हुनुहुन्छ। आमेन। कतिजना जोडी माग्ने त्यो नामलाई तपाईँसँग? कतिजना जोडी माग्दै हुनुहुन्छ? त्यो नामसँग चरित्र जोडिन्छ है, चरित्र जोडिन्छ है। मान्छेले गाउँमा भन्छ, बाउ त दामी थियो त यसको, यो त के हो, यो के जन्म्यो हो, यो त यो बाउको होइन होला हौ। हजुर, हो, यीशुको नामसँग तपाईँको चरित्र जोडिँदैछ। दुईटा हात तपाईँको शिरमा राख्नुहोस्। 5785, 5785। कतिवटा 5 छ? दुईटा 5। यो हे वा हे, कतिवटा 5 छ? दुईटा 5। कतिवटा हे छ? दुईटा। यो वर्ष दोबर अनुग्रह तपाईँको जीवनमा परमेश्वरले फर्काएर ल्याउँदै हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। मेरो पछि पछि भन्नुहोस्, परमेश्वर पिता, यो वर्ष मैले हराएका कुराहरू फर्केर आउँदैछ। मेरो जीवनमा दोबर अनुग्रहलाई खोल्दैछु। एउटा न्याय अनि अर्को धार्मिकताको ढोका खोल्दैछु। एउटा न्याय अनि एउटा धार्मिकताको खाँबोलाई खडा गर्दैछु। दोबर अनुग्रह मेरो परिवारमा, दोबर अनुग्रह मेरो छोराछोरीको जीवनमा, दोबर अनुग्रह मेरो घरमा, दोबर अनुग्रह मेरो मण्डलीमा, दोबर अनुग्रह मेरो इलाकाहरूमा, दोबर अनुग्रह याङगाङमा, दोबर अनुग्रह दार्जिलिङमा, दोबर अनुग्रह मेरो रुपियाँ पैसामा, दोबर अनुग्रह मेरो खेतबारीहरूमा म बोल्दैछु परमेश्वर, अनि मेरो नाम तपाईँसँग जोड्दैछु, तपाईँसँग जोड्दैछु। यो धे भा भेसँग त मेरो नाम जोड्दैछु। म शक्तिशाली बन्दैछु। यो वर्ष शक्तिमा हिँड्ने वर्ष हुनेछ। तपाईँको बलले मलाई नयाँ बनाउँछ। तपाईँको आनन्द मेरो बल हुनेछ। आमेन। हामी प्रार्थना गर्दैछौँ यस गरी। म बिमारीहरू देख्दैछु यस गरी। आँखा बन्द गर्नुहोस्। हामी बिमारीहरूको लागि प्रार्थना गर्छौँ। अनुग्रह आउँदैछ है, दोबर अनुग्रह, दोबर अनुग्रह आउँदैछ, दोबर कृपा बगेर आउँदैछ, दोबर सामर्थ्य बगेर आउँदैछ, दोबर महिमा बगेर आउँदैछ। ए येशू प्रभु हाम्रो बिचमा हुनुहुन्छ। येशू प्रभु हाम्रो बिचमा हुनुहुन्छ। येशू प्रभु हाम्रो बिचमा हुनुहुन्छ। अनि यो वर्ष शक्तिको साथमा सुरु हुँदैछ। ओ रे रा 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 रे हे रि रा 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 रा। प्रभुलाई आराधना गर्नुहोस्, प्रभुलाई आराधना गर्नुहोस्। यस गरी स्वर्गलाई छुने समय अहिले हो। परमेश्वरको राज्य अब नजिक आएको छ। परमेश्वरको राज्य अहिले नजिक आएको छ। तपाईँ कति पक्रन सक्नुहुन्छ? कति पक्रन सक्नुहुन्छ? स्वर्गको राज्यलाई कति नजिकबाट पक्रन सक्नुहुन्छ? ओ रा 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 रे, हे रा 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 रे। ओ रा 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 रा। हार्टको प्रब्लम कसलाई छ? हार्टको प्रब्लम, मुटुको समस्या म देख्दैछु यसरी। अगाडि आउनुहोस्, यहाँ मेरो अलिकति अगाडि ठाउँ छ। मुटुको समस्या, जसलाई पनि मुटुको समस्या छ, येशू प्रभुले निको पार्न चाहँदै हुनुहुन्छ। उहाँको छोराछोरीलाई येशू प्रभुले निको पार्न चाहँदै हुनुहुन्छ। मुटुको समस्या जसको पनि छ, अगाडि आउनुहोस्। यहाँ अगाडि ठाउँ छ, यहाँ अगाडि उभिनुहोस्। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ अनि शक्तिको काम तपाईँको जीवनमा हुनेछ। जो कोही पनि हुनुहुन्छ मुटुको समस्या, हार्टको प्रब्लम, हो र या रा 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 रे रे, ये रे रा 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 रा। ओ र या रा रा। अरू कोही हुनुहुन्छ? छिटो आउनुहोस्, भरै नआउनुहोस् है। ऋतु चाहिँ अहिले हो, मैले भने नि, ऋतुले भरै पर्खिँदैन। ऋतु अहिले हो, ऋतु अहिले हो। ऋतुले भरै पर्खिँदैन, भोलि पर्खिँदैन। अहिले नै स्वर्गको राज्यको ऋतु सुरु भइसकेको छ। तपाईँको जीवनमा चङ्गाइको ऋतु सुरु भइसकेको छ। अरू कोही हुनुहुन्छ? छिटो आउनुहोस्। हार्टको प्रब्लम, छिटो आउनुहोस्, छिटो। ओ तपाईँ आउँदा आउँदै निको भएको देख्दैछु म, आउँदा आउँदै निको हुनुभएको देख्दैछु म। मुटुको समस्या आउँदा आउँदै निको हुनुभएको देख्दैछु म। येशू प्रभुले चङ्गाइ गर्दै हुनुहुन्छ। चङ्गाइ मान्छेले गर्दैन, चङ्गाइ कुनै तरिकाले गर्दैन, चङ्गाइ गर्ने येशू ख्रीष्ट हुनुहुन्छ। ओ रया रे दा रा रा। ओ रया रा रा रा। पास्टर पास्टर मर्सी, यस लर्ड। ओ रया रा रा। पास्टर जबलिङ, याङ्की गुरुआमा, ओ रबशदरे। चङ्गाइ चाहिँ प्रभु येशू ख्रीष्टले गर्दै हुनुहुन्छ यस गरी। ओ be healed.
यस, एउटा नयाँ मुटु, नयाँ मुटु, नयाँ मुटु, नयाँ मुटु म घोषणा गर्दैछु अहिले नै। नयाँ मुटु म घोषणा गर्दैछु अहिले नै। नयाँ मुटु म घोषणा गर्दैछु अहिले नै। A new heart. प्रभु तपाईँले भन्नुभएको छ, म तिमीहरूलाई नयाँ हृदय दिन्छु, नयाँ मुटु दिन्छु। अनि यो कुरा हुँदैछ याङदाङमा। तपाईँका छोराछोरीलाई तपाईँले नयाँ मुटु दिँदै हुनुहुन्छ। स्वर्गले छुने ऋतु चाहिँ अहिले हो। स्वर्गले छुने ऋतु अहिले हो। ओ, स्वर्गले गर्ने चङ्गाई अहिले हो। भोलिको दिन छैन, भोलिको दिन छैन, अहिले हो। रे वैसे खेले फेरि याला बाला रे खोन्द्रो थोरो याला बाला। कस्तो विजय जैन हुनुहुन्छ। शेखादा थाला याला बाला बसे तेरे रे बखोरो याला बाला बसे रे दे रे तेरी याला ला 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 ला। अहिले नै, अहिले नै, अहिले नै हामी तपाईँको टेस्टिमनी लिनेछौँ। शक्तिशाली कुरा हुँदैछ यहाँ। प्रभुलाई महिमा दिनुहोस्। हामी अहिले नै हिलिङहरू देख्नेछौँ। आश्चर्य कर्म चाहिँ अहिले हो। ओ, छुटकारा अहिले हो, चङ्गाई अहिले हो। स्वर्गले अहिले नै छुँदैछ तपाईँलाई। भन्नुहोस्, जबसम्म तपाईँले छुनुहुन्न। यस, विश्वासद्वारा स्वर्गलाई छुनुहोस्। अहिले नै तपाईँको मुटु परिवर्तन भएको देख्दैछु। अहिले नै मुटु नयाँ भएको देख्दैछु। स्वर्गलाई छुन दिनुहोस्। बाई फेथ, विश्वासद्वारा, विश्वासद्वारा। एरिया ला बला बला बसे दे रे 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 रे। एरिया ला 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 ला। ओ, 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 ला, ला। एरिया ला ला बला बसे ला। रे के दे थिरी। गाउटको बिमार कसलाई छ? गाउट, म गाउटको बिमारीहरू देख्दैछु यहाँ। गाउटको बिमार को को हुनुहुन्छ? छिटो आफ्नो ठाउँमा उठ्नु मात्रै होस् त, यहाँ नआउनुहोस्, किनभने यहाँ ठाउँ छैन। आफ्नो ठाउँमा खडा मात्रै हुनुहोस्। गाउटको बिमारीहरू अरू कोही हुनुहुन्छ? गाउटको बिमार, गाउटको समस्या कसलाई छ? यस, छिटो उठ्नुहोस्, छिटो उठ्नुहोस्। गाउटको समस्या हो, यीशुको नाउँमा, यीशुको नाउँमा गाउटको बिमार निको भइजा त, निको भइजा। गाउट छोडेर जा, गाउट छोडेर जा। यस घडी नै गाउट सधैँको लागि डाक्टरले निको हुँदैन भनेको छ, तर स्वर्गको ऋतु चाहिँ आज सुरु भएको छ। ओ, डाक्टरको सिमानादेखि बाहिर यीशु तपाईँ हुनुहुन्छ। डाक्टरको आवाजदेखि बाहिर तपाईँको आवाज छ। डाक्टरको कामदेखि बाहिर तपाईँको काम छ। यीशु प्रभु तपाईँले निको पार्दै हुनुहुन्छ। गाउटमाथि म यीशु नामलाई बोल्दैछु। गाउटमाथि म यीशु नामलाई बोल्दैछु। गाउटमाथि म यीशु नामलाई घोषणा गर्दैछु। गाउटमाथि यीशुको शक्तिलाई म बोल्दैछु। यीशुको अभिषेकलाई बोल्दैछु। गाउटमाथि गाउट निस्केर जा त, गाउट निस्केर जा। चेक गर्नुहोस्, तपाईँको गाउटलाई चेक गर्नुहोस्, चेक गर्नुहोस्। कसो गर्दा दुख्यो, अझै दुख्दै आउँदै हुनुहुन्थ्यो भने चेक गर्नुहोस्। गाउट दुख्न छोडेको छ। यीशुलाई महिमा, महिमा, प्रशंसा, आराधना यीशुलाई, जय जयकार यीशुलाई। गाउट हटेर गएको छ, गाउट हटेर गएको छ। रे बोसो खोदो रो थोरो याला राबा लाबा ला बोसे रे then निकेर, यस, निक्लेर जा, निस्केर जा, गाउट जा। यीशुको महिमा भएको छ यो शरीरहरूमा, यीशुको महिमा भएको छ यो शरीरहरूमा। ओ, स्वर्गको ऋतु चाहिँ अहिले हो, स्वर्गको ऋतु चाहिँ अहिले हो, स्वर्गको ऋतु अहिले हो। Yes, be healed, be healed. ओ, बस्नुहोस्, बस्नुहोस् तपाईँ। येशू रबो सकदा सिखे। ओ, तपाईँको एउटा खुट्टा छोटो छ। को हुनुहुन्छ? तपाईँको एउटा खुट्टा छोटो छ। ओ रबो सकदा, आश्चर्य कर्म हुन लागेको छ। ओ, तपाईँको एउटा खुट्टा छोटो छ, तपाईँ खोल्चाइ खोल्चाइ गर्दै हिँड्नुहुन्छ। को हुनुहुन्छ? जो कोही पनि हुनुहुन्छ। यस गरी महिमा तपाईँको लागि छ। यस, अरू को हुनुहुन्छ? अरू कोही हुनुहुन्छ? यस, सकार याला नभा। ओ, ओ, रब सकदा। खुट्टा बढ्दै गरेको देख्दैछु म, खुट्टा बढ्दै गरेको देख्दैछु। अरू कोही हुनुहुन्छ? Yes Lord, be healed. यीशुको महिमा, यीशुको महिमा, यीशुको महिमा, यीशुको महिमा। अभिषेक, अभिषेक बगोस्, अभिषेक बगोस्। अरू हुनुहुन्छ, खुट्टा हात छोटो उनीहरू, हात कसैको छोटो छ, उहाँ खुट्टा छोटो छ, आउनुहोस्। येशूको महिमा चम्कँदैछ यहाँ, अभिषेकले यो ठाउँलाई भरेको छ। ओ अभिषेक अनि चङ्गाई बग्दैछ यो ठाउँमा, येशूको सामर्थ्य देखा पर्दैछ। निस्केर जा, निस्केर जा। येशूको नाउँलाई हामी घोषणा गर्छौँ। खुट्टाहरू चेक गरिदिनुहोस्, प्रार्थना गरिसकेपछि चेक गरिदिनुहोस्, हातहरू चेक गरिदिनुहोस्। त्यस गरी स्वर्गको महिमा, स्वर्गको महिमा यहाँ प्रकट हुँदैछ। अभिषेकले जुवा भाँचिन्छ, रोगको जुवा भाँचिन्छ, बिमारीको जुवा भाँचिन्छ, दुर्बलताको जुवा भाँचिन्छ। येशू रबोदे थेरिया रबाला, हेरिया रबाला बाला बोसकदाना, शेखेदे थिरिया रबाला।